र आज 2025 सालको माता औँसी मनाउने कार्यक्रममा हामी यहाँ भेला भएका छौँ। यहाँ हामीसँग हुनुहुन्छ आमा, अनि त्यहाँबाट हरि भान्जी, अनि माल दिदी, अनि यतापट्टि माइली बुहारी, साइली बुहारी अनि कान्छी बुहारी। र आज चाहिँ यहाँनिर हामी यो माता औँसीको अवसरमा भेला पारेर सम्झना स्वरूप आमालाई कुरो सोध्नु पर्यो। आमा, तपाईँ भुटानमा हुँदाको के एउटा यसो के याद आउँछ भनिदिनु न, यसो भुटानमा के सम्झिनुहुन्छ यसो कुरा गर्दाखेरि?
सुन्तलाबारी आएको, सुन्तलाबारी गएको,
के तपाईँ भुटानमा सुन्तलाबारी थियो?
सुन्तलाबारी थियो, सुन्तलाबारी जान्थ्यौँ, सुन्तलाबारी आउँथ्यौँ, सुन्तला टिप्थ्यौँ, त्यही याद आउँछ मलाई। त्यति
खानु पनि हुन्थ्यो कि?
टिपेपछि खानु त पर्छ, मजाले खाइन्थ्यो, मजाले खाइन्थ्यो नि हौ सुन्तला, के
त्यो के गाई बस्तु पनि थियो तपाईँहरूका?
खाना लाग्थ्यो अनि खाना
गाई बस्तु पनि थिए, भैँसी पनि थिए, बाछा पाडा टाट्नु सबै थियो।
गोठ थियो,
मालिकलाई पनि थाहा छ यसमा?
गाह्रो लाएको बी थियो हामीहरूको सुन्तला
त्यो तपाईँ गाईको एउटा गाईको कुरा गर्नु, त्यो गाईको नाम थाहा छ?
रचनी गाई,
के कस्तो थियो त्यो गाई चाहिँ?
कालो थियो तर बाठो थियो गाई चाहिँ।
ए अँ, बोल्थ्यो।
होइन बोले जत्तिकै उसको हिँडाइ बुझाइ त्यस्तो।
वाल्ची ढुङ्गाको थियो होइन?
अनि हरि भान्जीलाई चाहिँ के याद छ? भान्जी क्याम्पको केही याद छ? सम्झना छ केही क्याम्पको?
मलाई त स्कुलको याद छ, स्कुल गएको,
विष्णु सहस्रनाम पढेको याद छैन?
के अरे पढेको।
एक रुपियाँ दिँदै पठाउँदै भएको थिएँ नि।
पढेको।
विष्णु सहस्रनाम
विष्णु सहस्रनाम पाठशाला गएको।
पाठशालाको याद छ। अनि दिलुलाई के याद छ? दिलु उता माता औँसीको बारेमा के याद छ?
माता औँसीको बारेमा चाहिँ मलाई ठुलो दिदीले रोटी पकाएर ल्याउनु भएको चाहिँ याद छ,
ए, रोटी पकाएको मात्रै खाएको पनि याद छ?
खाएको नि याद छ।
खाएको पनि याद छ। अनि यता साइली बुहारी उहाँ इन्डियातिर पनि मनाइन्थ्यो माता औँसी, उहाँ चाहिँ कसरी मनाउँथे?
हजुर। उहाँ अब सबै हामी माताहरूलाई भेला गरेर अनि सबैलाई एउटा एउटा फ्लावर फुलहरू दिएर, गिफ्टहरू दिएर अनि मनाउँथ्यौँ।
ए, अनि कान्छीलाई के याद छ? कान्छी बुहारी अरू यहाँ माता औँसी मनाएको कुरा?
म त खासै याद छैन, तर त्यही हो, गिफ्ट एक्सचेन्ज गर्ने, पकाउने खाने, मिठा मिठा कुरा गर्ने, त्यही हो, फोटो खिच्ने, भिडियो गर्ने।
ल ठिक छ। र आज 2025 को माता औँसीको एउटा सम्झना स्वरूप यो भिडियो बनाइयो। र आमा के भन्नुहुन्छ त अब तपाईँ यहाँबाट उता?
म यस्तो भन्छु ल, अब
ल
म फुलको कुरा गर्छु ल।
ल,
लगाउन गुथेको माला
लिँदा लिँदै
लगाउन गुथेको माला लिँदा लिँदै हातैमा ओइलायो, साँझ परो आएनन् मोहन बिरहले बेदान पैलायो। जय श्रीमन्नारायण।
जय श्री नारायण। अरू कसैले एउटा अन्ताक्षरी गीत गाउँ, एउटा गीत गाउनु त अब।
आमा भन्दा राम्री कोही छैन संसारमा, आमा भन्दा प्यारी कोही छैन संसारमा।
म एउटा गाउँछु। माता हाम्री परम दयालु कमला लक्ष्मीपति हुन् पिता, बन्धु वैष्णव नित्य मुक्तहरू हुन्, हुन् शास्त्र हाम्री गीता। वैकुण्ठै पुरी हो स्वदेश बुझनु, यो देश परदेश हो, जाने मार्ग छ चिरादि गतिको गीतादि शास्त्रोक्त यो। जय श्रीमन्नारायण।
जय श्री नारायण। हरि भान्जीबाट एउटा आओस् न त।
मलाई आउँदैन।
एउटा भन्दैन है फेरि
यस यस मरण मात्र न
विष्णु सहस्रनाम।
विश्लेषण भए पनि हुन्छ नि त।
नयतिपति सबैले
पाठा
पाठा पनि।
आएन अहिले, आएन भने ठिक छ।
छ।
अरू कसैले केही थप्नु एउटा केही सक्यो त्यसो भए आजलाई यति नै हो।
मेरो छ भात भान्सा रसिलो र साग चटनी अचार लयालु पिरो, भान्सेकै चतुराईले गरिकन हुन्छ नमिठो मिठो।
ए लु, भात भान्सा रसिलो र साग चटनी अचार लयालु पिरो, सब्जीमा अदुवा लगाऊ मसला पड्काऊ मेथी जिरो।
जय श्रीमन्नारायण। त्यो पनि भने हुन्थ्यो भन्दैन।
ठिक छ। ल त आजको हाम्रो कार्यक्रम यस्तै रह्यो। सबैलाई जय श्रीमन्नारायण।